इम्पोर्टेन्ट र एकदमै सजिला वाक्यहरू है इङ्ग्लिसमा तपाईँले बनाउन लागि एउटा बेसिक सेन्टेन्स जिरो लेभलबाट तपाईँले सेन्टेन्स बनाउन सिक्दै हुनुहुन्छ भने दुईवटा काम लाग्ने कुराहरूमा भन्छु है त। मर्निङ रुटिन र त्यो मर्निङ रुटिनलाई सेन्टेन्सहरू कसरी फर्म गर्ने यसको बारेमा हामी यहाँ सेन्टेन्स बनाऊँ है त। जस्तै यहाँ छ एउटा हामी लेखौँ आई। अब सबभन्दा पहिले बिहान हामी उठ्ने काम गर्छौँ है त। यसको लागि अब तपाईँले भन्नुहुन्छ I wake up at 5 AM, अर्थात् क्यापिटल लेटर AM है। म बिहान 5 बजे बिउझन्छु भन्नुहुन्छ तपाईँले। यसको लागि भन्नुपर्छ I wake up at 5 AM। 5 o'clock पनि लेख्न सक्नुहुन्छ है। यसको अर्थ 5 o'clock, 5 o'clock लेख्नुभयो भने मर्निङ हो कि इभिनिङ हो थाहा भएन होइन, त्यसले AM हो कि PM हो थाहा भएन। यदि तपाईँले 5 o'clock लेख्नुहुन्छ भने इन the morning भन्नु, जस्तै I wake up at 5 o'clock in the morning भन्न सक्नुहुन्छ। यसरी लेख्दा पनि भइहाल्यो है। अब यसपछि हामी ओके भइसकेपछि I get up at 6 AM, म 6 बजे बिहानमा उठ्छु। यसमा वेकअप थियो त अब अहिले गेटअप भयो। वेकअप भनेको बिउजनु, तपाईँ निदाइरहेको बेलामा बिउजनु हुन्छ भने वेकअप हुन्छ। जब हामी बिउजन्छौँ त बेडबाट हामी उठ्छौँ है, उठ्नुलाई अर्थ हुन्छ गेटअप। त्यसपछि हामी गेटअप गर्छौँ, अर्थात् म गेटअप गर्छु अथवा म उठ्छु बिहानको 6 बजे। यसको नेपाली ट्रान्सलेसन यस्तो हुन्छ। अनि उठिसकेपछि I drink warm water. अब तपाईँ जब उठ्नुहुन्छ र तपाईँले तातो पानी पिउनुहुन्छ, यसको लागि भन्नुपर्छ I drink warm water है। वार्म वाटर चाहिँ पिउँछु, मैले पिउँछु होइन, बिहान उठेपछि तपाईँले पनि पिउने गर्नुहोस्, यसरी भन्ने। अब पानी पियौँ है। यसपछि पानी पिएपछि हामी एक्सर्साइज गर्न सक्छौँ। I do exercise है, फिजिकल के फिजिकल एक्सर्साइजेज। मैले फिजिकल एक्सर्साइजेज गर्छु, व्यायाम गर्छु है। व्यायामलाई फिजिकल एक्सर्साइजेज भन्छ। एक्सर्साइज मात्रै भने पनि हुन्छ, तर एक्सर्साइज अन्य पनि हुनसक्छ है त। तसर्थ हामी फिजिकल एक्सर्साइज व्यायाम एउटा इन्टेन्सनली गरिरहेको हुन्छ, त्यसमा बिहान यस्तो गर्छु है। अनि यसमा तपाईँले यदि योगा गर्नुहुन्छ भने है, I do yoga yeah I perform yoga. अब तपाईँले योगा गर्नुहुन्छ, म योगा गर्छु है फर 1 our. म अब यो फर जो लगाउनुहुन्छ यसको लागि के हुन्छ, पिरियड अफ टाइमको लागि युज भयो, 1 घन्टासम्म भनेको हो। 1 घन्टाको पिरियडमा, 1 घन्टाको पिरियड अफ टाइमसम्म मैले गर्छु है। How long भनेपछि के, how long कति समय भन्ने अर्थमा यो आउँछ। How long, how लङको लागि 1 घन्टाको लागि मैले 1 घन्टासम्म योगा गर्छु है। यसको नेपाली अर्थ भयो। अब योगा गरिसकेपछि I have breakfast. Breakfast बिहानको टाइममा हामी ब्रेकफास्ट लिन्छौँ योगा गरिसकेपछि या तपाईँले फिजिकल एक्सर्साइज गरेपछि I have breakfast, म ब्रेकफास्ट लिन्छु है, यसरी भन्न सकिन्छ। तपाईँले यो ह्याभ जो छ नि त, ह्याभको ठाउँमा कुनै है ब्रेकफास्ट, लन्च है, स्न्याक्स, डिनरलाई have use गर्ने हो है। यो एकदमै राम्रो हुन्छ। इट भन्ने होइन, I eat breakfast अलि है इन्फर्मल भयो त एकदम राम्रो बनाउनु। अब योभन्दा बेटर तपाईँले बनाउनुहुन्छ भनेदेखि I enjoy है, I enjoy अनि ह्याभिङ ब्रेकफास्ट, मैले ब्रेकफास्ट लिएर आनन्द लिन्छु। अथवा तपाईँले यति पनि भन्न सक्नुहुन्छ I enjoy breakfast. यो अहिले एकदमै हामी युज गर्न सक्छौँ के इन्जोय, कुनै पनि चिजलाई हामी खाने कि खाँदाखेरि हामी एकदमै गाह्रो फिल भइरहेको हुन्छ नि त, त्यो होइन, खाँदाखेरि हामी इन्जोय गर्नुपर्छ। त हामी इन्जोयलाई युज गर्नुपर्छ। यो भर्ब एकदमै इम्पोर्टेन्ट, अति नै एउटा होइन सान्दर्भिक, एउटा रिलेभेन्ट भर्ब हो, त यसलाई युज गर्न सक्नुहुन्छ है। मैले I enjoy having breakfast है, म ब्रेकफास्ट लिन्छु। यो इन्जोय पछि आउने भर्ब भिफोर हुन्छ है, यसरी तपाईँ राख्न सक्नुहुन्छ। यसलाई हटाएर I have breakfast पनि भन्न सक्नुहुन्छ। यसै अब यसपछि ब्रेकफास्ट ल्याइसकेपछि I sit to study, त्यसपछि म पढ्नको लागि बस्छु है त। I sit to study, म पढ्नको लागि बस्छु। I sit to do my homework, मैले होमवर्क गर्नको लागि बस्छु अथवा म होमवर्क गर्छु। यसपछिको पालो तपाईँले यसरी भन्न सक्नुहुन्छ। बिहानको हाम्रो रुटिनलाई यसरी एक्सप्रेस, यस्ता सेन्टेन्सहरूलाई एक्सप्रेस गर्न सक्नुहुन्छ है। अनि यसपछि होमवर्क गरिसकेपछि है, I enjoy my, yeah enjoy सिधै माई नलेखेर लन्च लेख्न सक्नुहुन्छ। I enjoy lunch. Lunch भनेको के हो भनेदेखि अब दिउँसोको खाना हो कि हामी त बिहानमा अलिक फरक खान्छौँ त मिल्दैन होइन, हाम्रो चाहिँ यो इटिङ प्याटर्न फरक हुन्छ है, इटिङ प्याटर्न। ल त्यसो हुँदाखेरि तपाईँले भन्न सक्नुहुन्छ, हामीले भन्न सक्छौँ अथवा I eat rice, म भात खान्छु है, भात खान्छु। यसपछि म भात खान्छु। भात खान्छु भनेको हाम्रो ल्याङ्ग्वेज हो है त, हामीले भात खाने गर्छौँ र है अन्य देशहरूले लन्च लिने गर्छन् त होइन। एउटा वेस्टर्न कल्चरमा लन्च हुन्छ, जस्तै लन्च भयो भने I enjoy lunch पनि भन्न सकिन्छ। तर हाम्रो प्याटर्न एउटा होइन, त्यो खाना खाने टाइमको जो प्याटर्न छ त्यो अलिक फरक हुन्छ। यसरी भन्न सकिन्छ म भात खान्छु। अब भात खाइसकेपछि के को त अब हामी स्टुडेन्ट हो भने या अफिसियल मान्छे हो या के हो भने हामी त्यो हो। जस्तै अब म विद्यार्थी हो है त, स्टुडेन्ट हो भने यसो भन्न सकिन्छ, I dress up for school, म स्कुलको लागि कपडा लगाउँछु। अर्थात् यसलाई यसरी पनि भन्न सकिन्छ, I wear my school uniform, यसरी पनि भन्न सकिन्छ। वेयरको युज पनि गर्न सकिन्छ। मैले स्कुलको कपडा होइन ड्रेसर युनिफर्म लगाउँछु है। अनि यसपछि के गर्छौँ त, म स्कुलको युनिफर्म लगाउँछु, म ड्रेस अप गर्छु त म ड्रेस लगाउँछु, स्कुलको लागि ड्रेस लगाउँछु पनि भन्न सक्नुहुन्छ यसरी नेपालीमा है। अनि यसपछि के I leave for school, स्कुलको लागि मैले छोड्छु, घर छोड्छु भनेको है। I leave home for school भने पनि हुन्छ। I leave home for school अर्थात् I leave for school, स्कुलको लागि म जान्छु अथवा म स्कुल जान्छु, I go to school भनेको हो यो। यसरी हामी बिहानको रुटिन हामी।